नेपालमा कम्युनिस्ट आन्दोलनको इतिहास लामो र उतार चढावपूर्ण छ। 2046 सालमा स्थापना भएको यो आन्दोलन 2019 सालपछि विभाजन र टुटफुटबाट कमजोर बनेको थियो। तर 2046 सालको राजनीतिक परिवर्तनपछि यसले नयाँ उचाइ समात्यो। नेकपा माले र नेकपा मार्क्सवादीको एकताबाट 2047 सालमा गठन भएको एमाले लोकतान्त्रिक प्रतिस्पर्धामा आफूलाई बलियो रूपमा स्थापित गर्यो। मदन कुमार भण्डारीले अघि सारेको जनताको बहुदलीय जनवादले कम्युनिस्ट आन्दोलनलाई बहुदलीय व्यवस्थाभित्र लोकप्रिय बनायो। यससँगै माओवादी आन्दोलनले नयाँ संरचना परिवर्तनमा निर्णायक भूमिका खेलेको थियो। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वमा सुरु भएको सशस्त्र द्वन्द्व 10 वर्षपछि शान्ति प्रक्रियामा आएपछि 2062-63 को जनआन्दोलन मार्फत राजतन्त्रको अन्त्य भई गणतन्त्र स्थापना भयो। त्यसपछि कम्युनिस्ट शक्तिहरू सत्ताको केन्द्रमा पुगे र पटक पटक सरकारको नेतृत्व गरे। तर उपलब्ध राजनीतिक अवसरलाई जनजीवनमा रूपान्तरण गर्ने सवालमा उनीहरू असफल देखिए। 2074 सालमा ऐतिहासिक बहुमतसहित बनेको वाम सरकारबाट सुशासन, विकास र समृद्धको ठूलो आशा गरिएको थियो, तर परिणाम सोचे अनुसार आउन सकेन। आन्तरिक विवाद, नेतृत्व सङ्घर्ष र कमजोर कार्य सम्पादनले जनविश्वास घटाउँदै लग्यो। 35 वर्षको अवधिमा कम्युनिस्टहरूले 13 वर्ष 2 महिना 22 दिन सरकार चलाएका छन्। यही अवधिमा विभिन्न नेताहरूले प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेका छन्। तथ्याङ्क अनुसार मनमोहन अधिकारी 9 महिना प्रधानमन्त्री रहे। पुष्पकमल दाहाल प्रचण्ड 3 पटक प्रधानमन्त्री बनेर कुल करिब 1 वर्ष 8 महिना सत्तामा रहे। माधव कुमार नेपाल करिब 1 वर्ष 1 महिना प्रधानमन्त्री भए भने झलनाथ खनाल 6 महिना 19 दिनमै सीमित रहे। डाक्टर बाबुराम भट्टराई करिब 1 वर्ष सत्तामा रहे। केपी शर्मा ओली भने 4 पटक प्रधानमन्त्री बनेर कुल 5 वर्ष 4 महिना 16 दिन सत्तामा रहँदै सबैभन्दा लामो समय सरकारको नेतृत्व गर्ने कम्युनिस्ट नेता बने। यी तथ्याङ्कहरूले कम्युनिस्ट नेतृत्वले पर्याप्त अवसर पाएको स्पष्ट देखाउँछ, तर अवसर अनुसार परिणाम दिन नसक्दा जनतामा असन्तुष्टि बढ्दै गएको छ। मनमोहन अधिकारीको छोटो कार्यकाल जनमुखी कार्यक्रमका कारण अझै सकारात्मक रूपमा स्मरण गरिन्छ, तर त्यसपछि आएका सरकारहरूमा स्थायित्व र प्रभावकारिता कमजोर देखिएको छ। पछिल्लो निर्वाचन परिणामले यही असन्तुष्टि प्रष्ट रूपमा देखाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको उदय र कम्युनिस्ट दलहरूको सिट 42मा सीमित हुनु, समानुपातिक मत 21.50% मा झर्नु, यी सबैले जनविश्वास खस्किएको सङ्केत गर्छ। अब कम्युनिस्ट आन्दोलनभित्र गहिरो आत्मसमीक्षा, नेतृत्व हस्तान्तरण र नीतिगत सुधारको आवश्यकता देखिएको छ। तर शीर्ष नेताहरूले हारको जिम्मेवारी लिने सङ्केत नदिँदा रूपान्तरणको प्रक्रिया सहज देखिँदैन। नेपालमा कम्युनिस्ट आन्दोलनले विगतमा महत्त्वपूर्ण भूमिका खेले पनि वर्तमान अवस्थामा यो गम्भीर सङ्कटको मोडमा पुगेको छ। 13 वर्षभन्दा बढी शासन अनुभव हुँदाहुँदै पनि जनचाहना पूरा गर्न नसक्नु यसको मुख्य चुनौती बनेको छ। अबको बाटो रूपान्तरण र परिणाममुखी कार्यशैलीमै निर्भर रहने देखिन्छ।